चाहिँ पाँचवटा स्पेसिसले चाहिँ के गराउँछ त प्लाज्मोडियमको भन्दाखेरि हामीलाई चाहिँ मानवलाई चाहिँ सङ्क्रमण गराउँछ। पाँचवटामा चाहिँ Plasmodium vivax, Plasmodium falciparum, Plasmodium ovale, Plasmodium malariae र धेरै भएको छैन, 10 वर्ष जति मात्रै भयो प्लाज्मोडियम नोलेसी भनेर एउटा नयाँ स्पेसिस पनि आएको छ है। पाँचवटा स्पेसिसले चाहिँ मानवलाई चाहिँ सङ्क्रमण गर्ने हुन्छ है। अनि त्यो स्पेसिस कुन चाहिँ स्पेसिसले हामीलाई सङ्क्रमण गरिरहेको छ भनेर चाहिँ पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौँ त, माइक्रोस्कोपीबाट चाहिँ हामी पत्ता लगाउन सक्छौँ। सजिलो तरिका चाहिँ आरडिटी पनि छ छन त होइन। आरडिटीले चाहिँ के हुन्छ भन्दा हामीलाई सङ्क्रमण गरेको चाहिँ थाहा हुन्छ, तर सङ्क्रमण गरेर कुन स्पेसिसले सङ्क्रमण गर्यो त्यो चाहिँ पत्ता लगाउन गाह्रो छ। अनि फेरि हाम्रो नेपालमा चाहिँ आरडिटीमा दुईवटा स्पेसिस मात्रै छ, फाल्सिफेरम र भाइभेक्स होइन। फाल्सिफेरम र भाइभेक्स स्पेसिस मात्रै पत्ता लगाउने भएपछि ओभ्याली, मलेरी र नलिसी त छुट्यो नि त होइन। त्यसले गर्दाखेरि पनि के छ त भन्दा आरडिटी भन्दा उपयुक्त चाहिँ माइक्रोस्कोपी नै छ। अनि यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ त्यो फोका इन्भेस्टिगेसन गरेर चाहिँ केमिकल छिड्काउ कार्यक्रम चाहिँ गरेको त्यो पिक्चरहरू चाहिँ देख्न सकिन्छ। अनि विभिन्न अघि मैले भनिसकेँ विभिन्न राजनैतिक प्रतिबद्धताहरू रहेका थिए होइन। अलिक सानो छ है यहाँ चाहिँ। यो चाहिँ मिनिस्ट्रियल डिक्लेरेसन छ है। दिल्लीमा भएको उसमा चाहिँ त्यो औलो रोगको विषयमा चाहिँ विभिन्न किसिमका डिक्लेरेसन र प्रतिबद्धताहरू चाहिँ हस्ताक्षर भएका छन् नेपालबाट। यो चाहिँ पहिलाको रणनीति अनुसार चाहिँ यस्तो छ होइन, तर यसलाई चाहिँ अहिले हामीले 2030मा सारिसक्यौँ भनेर भनेको छौँ नि। अब यसलाई चाहिँ हामी स्किप गरौँ र यतापट्टि अर्कोमा जाऊँ है त। अहिलेको 2025 देखि 2030को हाम्रो औलो निवारण कार्यक्रमको रणनीति भनेको के छ त भन्दा दीर्घकालीन सोच औलो मुक्त नेपाल, ध्येय चाहिँ औलो निवारणका लागि औलोको केसहरूको समयमै पहिचान, शीघ्र उपचार तथा प्रतिकार्यमा सर्वव्यापी पहुँच सुनिश्चित गर्ने, लक्ष्यमा चाहिँ 2026 सम्ममा स्थानीय औलोको केसहरूको सङ्ख्यालाई शून्यमा पुर्याउने र तत्पश्चात सो स्थितिलाई कायम राख्ने।
स्वास्थ्य कार्यालयमा जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय,
औलोको पुनरागमनको रोकथाम, प्रिभेन्सन अफ रिइस्ट्याब्लिसमेन्टका लागि संयन्त्रहरू सुदृढ गर्ने।
हेलो, जिल्ला स्वास्थ्य कार्यालय।
उद्देश्यमा चाहिँ के छ भन्दाखेरि स्वास्थ्य प्रणालीका सबै तहमा औलोको गुणस्तरीय निदान, उपचार, रोकथामका उपायहरू सुनिश्चित गर्ने, औलोलाई पुनरागमन हुनबाट रोक्न प्रमाणका आधारित निर्णय गर्नका लागि निगरानी प्रणाली सुदृढ बनाउने, स्वास्थ्यमा सर्वव्यापी पहुँचलाई प्रवर्धन गरी गुणस्तरीय स्वास्थ्य सेवा र आपूर्तिमा न्यायोचित र मितव्ययी पहुँच सुनिश्चित गर्ने भन्ने छ। अब हेर्नु है, यो औलोको लागि जुन हामी औलोको यो निवारण रणनीतिमा जाँदैछौँ नि, त्यसको लागि चाहिँ इडिसिडीले के गर्नुभएको छ त भन्दाखेरि प्रत्येक स्वास्थ्य चौकीमा चाहिँ ज्वरो आएको केसहरूलाई चाहिँ अनिवार्य रूपमा मलेरिया आरडिटीबाट चाहिँ टेस्ट गर्नुपर्ने भनेर, जुनसुकै कारणले गर्दा ज्वरो आएर आउनु भएको छ स्वास्थ्य चौकीमा भने पनि त्यहाँ ल्याब हुनु पर्दैन। किन भन्दा हामीलाई गभर्मेन्टको सप्लाईमा भएको किटमा चाहिँ स्वास्थ्यकर्मी मात्रै हुनुभयो भने पनि उहाँले चाहिँ टेस्ट गर्न सक्नुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ त्यो सप्लाई चेनको व्यवस्था मिलाएर उहाँहरूले चाहिँ के गर्नुहुन्छ, ज्वरो आएको केसलाई चाहिँ कुनै पनि ज्वरो आएको केस चाहिँ नछुटुन् भनेर ज्वरो आएको केसलाई चाहिँ हामीले मलेरिया टेस्ट गर्छौँ है। अनि मलेरिया टेस्टहरू गरिसकेपछि मलेरिया पत्ता लाग्यो भने चाहिँ फर्दर हाम्रो यो मलेरियाकोमा चाहिँ एमडिआइएस सिस्टम अनि त्यसपछि एसएमएस सिस्टम पनि छ। कोही मलेरियाहरू आयो भने चाहिँ हामीले एसएमएस गरेर इडिसिडीमा जानकारी दिन सक्छौँ। अनि त्यसपछि इडिसिडीलाई जानकारी दिएपछि चाहिँ हामीले समुदाय स्तरमा गएर चाहिँ खोज पडताल कार्यक्रमहरू पनि गर्छौँ है। अनि जसलाई मलेरिया भएको छ उहाँलाई चाहिँ उपचारको दायरामा ल्याएर उपचार गरिरहेको छ। औलो निवारणका रणनीतिहरूमा रणनीति एकमा के छ भन्दा औलो निवारणका लागि आवश्यक रणनीतिहरू सूचना सुदृढीकरण। रणनीति दुईमा भेक्टर नियन्त्रण र भेक्टर खोज पडताललाई चुस्त पारी औलो सर्ने दरलाई घटाउने भनेर। औलो निवारणका लागि आवश्यक रणनीतिक सूचना सुदृढीकरण भनेपछि जुन मैले अघि एमडिआइएस सिस्टमको र एसएमएसको सिस्टमको कुरा गरेँ नि, अनि अर्को हाम्रो युआर सिस्टम पनि छ होइन, सर्भिलेन्स सिस्टम। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि नेपालको जुन कुनै ठाउँमा पनि औलोको केसहरू देखियो भने चाहिँ तुरुन्तै सूचना इडिसिडीमा पुग्छ। अनि इडिसिडीमा पुगेपछि त्यहाँ डब्लुएचओको टिम पनि हुनुहुन्छ, इडिसिडीको टिम पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ उहाँहरूको इनिसिएसनमा चाहिँ हामी जिल्ला जिल्लामा भएको अनि त्यसपछि स्थानीय तहमा भएको स्वास्थ्यकर्मी चाहिँ मोबिलाइज भएर त्यो ठाउँमा चाहिँ एक्टिभ केस फाइन्डिङ चाहिँ गर्छौँ। अनि भेक्टर नियन्त्रण तथा भेक्टर खोज पडताल चुस्त पारी औलो सर्ने दरलाई घटाउने भनेर भनेको छ। भेक्टर नियन्त्रण गर्नका लागि लामखुट्टेहरूलाई घटाउने, लामखुट्टेको ब्रिडिङ सेन्टरहरूलाई घटाउने होइन, सरसफाइ घर वरपर सरसफाइ राख्ने, अनि पानी जम्ने ठाउँहरू खाल्टाखुल्टीहरू पुर्ने, यस्तो कामहरू होइन। अनि त्यसपछि औलो सर्ने दरलाई चुस्त दुरुस्त राख्नलाई के गर्नु पर्यो? औलो सर्न नदिनलाई हामीले फुल बाउला भएको कपडा लगाउने होइन, चिल्लो तेलहरू अथवा केही त्यो मस्किटो रिपेलेन्टहरू लगाउने, अनि त्यसपछि राति सुत्दा झुलहरूको प्रयोग गर्ने होइन, बच्चाहरूलाई दिउँसैमा सुताउँदाखेरि पनि झुलहरू प्रयोग गरेर सुताउने, यस्ता यस्ता कार्यहरू पनि गर्न सकिन्छ है। अनि त्यसपछि रणनीति 3 मा चाहिँ औलोको गुणस्तरीय निदान तथा प्रभावकारी उपचारमा पहुँच भनेर भनेको छ। औलोको गुणस्तरीय निदान र प्रभावकारी पहुँचमा भनेपछि जुन चाहिँ हामीले त्यो अघि मैले कुरा गरेँ नि, ज्वरो आएको केसलाई चाहिँ सबैलाई चाहिँ हामीले आरडिटीबाट भए पनि टेस्ट गर्नुपर्छ भनेर भन्ने कुरा है हो। त्यसको चाहिँ दुई दुई महिनामा चाहिँ के हुन्छ त भन्दा क्वालिटी कन्ट्रोलको लागि जसले टेस्ट गर्नुहुन्छ उहाँहरूले स्याम्पल पनि फरवर्ड गर्नुपर्ने हुन्छ। 5% स्याम्पल चाहिँ उहाँहरूले चाहिँ जिल्लामा पठाउनुहुन्छ अनि जिल्लाले चाहिँ प्रदेश जनस्वास्थ्य प्रयोगशालामा पठाउने संयन्त्र रहेको छ। अनि त्यसरी चाहिँ के हुन्छ त भन्दाखेरि उहाँहरूले गरेको टेस्टहरू ठिक छ कि छैन होइन, उहाँहरूले दिएको रिपोर्टिङहरू ठिक छ कि छैन भनेर क्रस भेरिफिकेसन पनि हुने कार्यहरू भइरहेको छ। अनि त्यसपछि औलो निवारणका लागि राजनैतिक नेतृत्व तथा समुदायको सहभागिता सुनिश्चित गर्ने। औलो निवारणका लागि अब समुदाय स्तरमा अब अहिले त हाम्रो यो फेडरल सिस्टम छ, फेडरल सिस्टमले गर्दाखेरि के हुन्छ त भन्दा मैले मात्रै औलो निवारण गर्छु होइन भनेर सम्भव छैन। राजनैतिक नेतृत्व भइदियो भने के हुन्छ त भन्दाखेरि हामीले समुदाय स्तरमा अब हामी मात्रै जाँदाखेरि किन आयो होइन, अब डेङ्गीकै केसमा पनि हामीले सर्च एन्ड डिस्ट्रोयको कामहरू गर्दाखेरि पानी फालिन्छ होइन, उहाँहरूले जम्मा गरेर राखेको पानीहरू फालिदिने, धेरै दिन जमेर बसेको छ तपाईँकोमा लार्भा छ भनेर हामीले पानीहरू फाल्दै गर्दै समुदाय स्तरमा त्यसरी त गर्दै हिँडेको छौँ नि त होइन। त्यसरी गर्दै हिँड्दाखेरि हाम्रो घरमा आएर उहाँहरूलाई कसरी अधिकार थियो, तर राजनैतिक दलको सदस्यहरू, वडा सदस्य, वडा अध्यक्षहरू चाहिँ त्यसरी हामीसँग हिँडिदिनु भयो भने के हुन्छ त भन्दाखेरि हामीलाई पनि सजिलो हुन्छ। उहाँहरूको इनिसिएसनमा हिँडेको छ भनेर भनेपछि के भयो त, ए यो कार्यक्रम त गर्नै पर्ने खालको कार्यक्रम रहेछ, यो चाहिँ हाम्रो समुदाय स्तरमा चाहिँ राम्रो खालको कार्यक्रम रहेछ भनेर चाहिँ उहाँहरूले जनसमुदायहरूले पनि के हुन्छ त भन्दा उहाँहरूले चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ। नभएदेखि यत्तिकै चाहिँ रिसाउने यस्तो खालको पनि टेन्डेन्सीहरू देखिन्छ धेरै ठाउँमा। अनि रणनीति 5 मा चाहिँ औलो निवारणका लागि प्राविधिक तथा व्यवस्थापकीय क्षमता सुदृढीकरण गर्ने। यो निवारणका लागि चाहिँ विभिन्न किसिमका तालिमहरू होइन, माइक्रोस्कोपिक तालिमहरू अनि उपचार पद्धतिका तालिमहरू चाहिँ भइरहेका हुन्छन् स्वास्थ्य कर्मीहरूलाई। अनि त्यसपछि समुदाय स्तरमा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई, डाक्टरहरूलाई चाहिँ त्यो तालिमहरू भइरहेको छ। नेपालको स्थानीय र आयातित औलोको रोगको अवस्था हेर्नु त 2073 देखि लिएर 2073-74 देखि लिएर 2080-81 सम्मको डेटा चाहिँ मैले यहाँ प्रस्तुतिकरण गरेको छु। 2080-81मा चाहिँ 24वटा चाहिँ इन्डिजेनियस केसहरू थिए भने इम्पोर्टेड केस चाहिँ 767वटा चाहिँ इम्पोर्टेड केसहरू चाहिँ रहेका थिए। इम्पोर्टेड केस भनेको चाहिँ बाहिरको देशहरूमा भिजिट गरेर आउँदाखेरि चाहिँ बिरामी भएर आउनुहुन्छ नि, अनि यहाँ आएर मलेरियाहरू पत्ता लाग्छ, त्यस्तोलाई चाहिँ हामी इम्पोर्टेड केस भन्छौँ। इन्डिजेनस केस भनेको स्थानीय केस जसको चाहिँ 6 महिनासम्म पनि बाहिर गएको हिस्ट्रीहरू छैन है, त्यस्तो खालको केस जुनलाई त्यो जसलाई मलेरिया देखिन्छ त्यो चाहिँ के हुन्छ त भन्दा इन्डिजेनस केस भनेर भन्छौँ हामी। र यो इन्डिजेनस केस एउटा मात्रै देखियो भने पनि हाम्रो यो जुन रणनीति छ नि यो औलो निवारणको, त्यसलाई चाहिँ ह्याम्पर गर्छ। त्यस्तै ह्याम्पर भयो नि त अहिले कागेश्वरीमा एउटा केस देखियो, अनि प्लस तराईको कुन जिल्लामा हो पनि देखियो भनेर भन्दै हुनुहुन्थ्यो होइन। त्यसले गर्दा के भयो त यो रणनीति नै 2030मा सार्नुपर्ने अवस्था आयो।
यो चाहिँ सर म्याडमहरूलाई एउटा त्यो फ्याक्ट सिटहरू दिएको छ होइन। यसमा अलिक साह्रै मसिनो छ क्या अक्षर, त्यहाँ पनि सर म्याडमहरूले हेर्न सक्नुहुन्छ।